तपाई हामी कपाल काट्न जहिले पनि सैलुन नै जाने गर्छौं। आखिर त्यो सैलुनमा कपाल काट्दा कस्ता रोगहरू लाग्न सक्छन् भन्ने बारे त्यो तपाईहरूलाई र हामीलाई थाहा नहुन सक्छ। आउनुहोस्, म तपाईहरूलाई छोटकरीमा सैलुनमा कपाल काट्दा हुने सम्भावित रोगहरूबारे बताउन गइरहेको छु। सैलुनका उपकरणहरू र अन्य धेरै सामानहरू हरेक दिन आगन्तुकहरूमा प्रयोग गरिन्छ। यदि तिनीहरूलाई राम्ररी सफा गरिएन भने संक्रमण फैलिने जोखिम हुन्छ। यस्तो अवस्थामा सैलुन जाँदा केही कुराहरू ध्यानमा राख्नुपर्छ। कपाल र दारीलाई स्टाइलिस लुक दिने प्रयास गर्दा के तपाईँ शैलुनबाट घरमा रोगहरू ल्याउँदै हुनुहुन्छ? वास्तवमा सैलुनमा धेरै प्रकारका संक्रमण र रोगहरूको जोखिम हुने गर्छ। यदि यसबारे ध्यान दिएन भने समस्याहरू बढ्छन्। सैलुनहरूमा सरसफाइमा विशेष ध्यान दिएन भने एउटै चिज धेरै व्यक्तिहरूमा प्रयोग गर्नाले संक्रमण बढ्न सक्छ। यस्तो अवस्थामा सैलुनमा कपाल काट्दा कुन रोग अरूलाई सर्छ भनेर अब म बताउन गइरहेको छु। नम्बर 1, फंगल संक्रमण। सैलुनमा कपाल काटिसकेपछि सावधानी अपनाइएन भने गाला र दारीमा फंगल इन्फेक्सन वा दाँतको समस्या हुन सक्छ। यसले छालामा दाग पनि निम्त्याउन सक्छ। यो समस्यालाई टिनिया बार्बा वा बार्बर इच भनिन्छ। सैलुनमा प्रयोग हुने सामानहरूको अनुचित सफाईको कारणले यो समस्या हुन्छ। उदाहरणका लागि यदि काइयो, रेजर र कैँचीलाई कीटाणुरहित गरिएको छैन भने यसले दारी र टाउकोमा चिलाउन सक्छ। टिनिया बार्बे एक प्रकारको फ्लोरेक्युटाइटिस रोग हो जुन संक्रमित रोगहरू प्रयोग गरेर पनि अरूमा सर्न सक्छ। नम्बर 2, फोलिक्युलाइट्स। फोलिक्युलाइट्स कपालको फोलिकल्समा ब्याक्टेरियाको संक्रमणको कारणले हुने गर्छ। यसमा कपालको फोलिकल्समा पिम्पल्स जस्तो फुट्ने समस्या देखा पर्छ। सैलुनमा प्रयोग हुने कैँची, रेजर वा काइयोको उचित सफाईको अभावमा यस्तो हुने जोखिम बढ्दछ। Number 3, tinea capitis. Tinea capitis टाउको छालामा हुने फंगल संक्रमण हो। यसलाई टाउको दाँत पनि भनिन्छ। यसमा टाउको छालामा संक्रमण फैलिँदै जाँदा दाँत जस्ता दागहरू देखा पर्छन्। सैलुनमा राम्रोसँग सफा नगरिएका काइयो, कैँची र रेजर तौलियाको प्रयोगका कारण यो समस्या हुन सक्छ। यस कारणले कपाल छिटो पनि झर्न सक्छ। नम्बर 4, इम्पेटिगो। इम्पेटिगो पनि एक ब्याक्टेरियाको संक्रमण हो जुन स्टेप वा स्टेप ब्याक्टेरियाबाट हुन्छ। सामान्यतया यो समस्या छालामा संक्रमित लुगा वा तौलिया प्रयोग गर्दा हुन सक्छ। यस्तो समस्या प्राय दारी र गालामा देखिन्छ। सैलुनमा संक्रमित तौलिया वा लुगा प्रयोग गर्दा बढी जोखिम हुने गर्दछ। नम्बर 5, टिटानस। टिटानस ब्याक्टेरियाबाट फैलिने संक्रमण हो जुन खतरनाक हुन सक्छ। जब तपाईँ सैलुनमा जानुहुन्छ त्यहाँ भएका फलामका उपकरणहरूमा खिया नलागोस् भनेर ध्यान दिनुहोस्, किनकि यसले दारी काट्दा टिटानसको जोखिम पनि निम्त्याउन सक्छ। त्यसकारण तपाईँ आजै दारी कपाल काट्न जाँदै हुनुहुन्छ भने सावधानीपूर्वक जानुहोला।